हाम्रो खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा प्रस्तुत छ गाउँको रङ। आकासको मजेत्रोले शिर ढाकेर सन्तानका खुसीहरू बटुलिरहन्छ गाउँ साउने झरीको वास्तै नगरी। तिउरीका फुलहरूको रङ भेला गरेर गाउँले साउनको हातभरि बुट्टेदार रङ लगाइरहन्छ। गाउँलाई प्रकृतिको रङ धेरै मनपर्छ, त्यसैले जात, पार्टी र धर्मको रङ नलागोस् भनेरै आँगनसम्म आइपुग्ने गोरेटा र पिँढीसम्मै तिउरी, सयपत्री, मखमली, अजम्बरीहरू फुलाउँछ। नबिझाउने थुप्रै रङ्गीन फुलहरू पेटीका रङसित कन्ट्रास्ट पारेर। सिरूको छानो मासिँदै गएपछि जस्तापाताको रङ गाउँमा छिरेको धेरै भयो। कता कता अझै नोस्टाल्जियाहरूमा सिरूको छानोको ब्ल्याक एन्ड वाइट फोटोहरूको याद सुमसुमाएर गाउँ अचेल क्यानभासमा आफ्नो पुरानो पोर्ट्रेट कोरिरहेछ सहरको क्याफेमा झुन्डाउन। घरको पिँढीलाई समेटेर रातो माटोले लेखिराखेको पेटीको रङबाट आउने आमाका सम्झनाहरूको रङ सधैँ चहकिलो बाँचिरहन्छ। हलो र हल्लुडको रङ अनि पापाको काँधको स्याडोले सधैँ छोइरहन्छ आँखाका पुतलीहरू झल्यास्स चम्किने यादका फ्ल्यास लाइटहरू। आमाको मजेत्रो र गाउँको आकाशलाई घामले यस्तरी हेर्छ सिमसिम पानीमा गाउँमा इन्द्रेणी लाग्छ। आमाको आँखाको आँसुले बत्तीको उज्यालो सप्तरङ्गी देख्छ। गाउँले पसिनाको रङ चोबेर पौरखको कुचीले असारमा कोरेको चित्रको मास्टरपिस हरेक मङ्सिरमा सुनौलो खेत भएर गरा गरा देखिन्छ। वैशाखी मकै बिस्तारै हरियो रङमा परिणत भएर मस्त जुङ्गे युवा हुँदै भदौसम्मको यात्रामा पहेँलो सुनमै अनुवाद हुन्छ। गाउँले खेलाउने हरेक रङमा प्रकृति हुन्छ। गाउँले बोलाउने हरेक स्वरमा जिउँदो आकृति हुन्छ। त्यसैले गाउँको रङमा धरती अटाउँछ, आकाश अटाउँछ र कहिले नछुटिने जुनसँग एक तारा अटाउँछ। Bureau report, Gangtok.